सबैजनालाई यति बेला प्रभु येशू ख्रीष्टको नाउँमा स्वागत गर्न चाहन्छु। परिवारहरू, मण्डलीहरू, व्यक्तिगत, विभिन्न देश, विभिन्न महादेश, ठाउँहरूबाट तपाईँहरू जोडिनु भएको छ। अनि यो एकता परमेश्वरको राज्यलाई ल्याउनको लागि हामी जोडेका छौँ। अनि म विश्वास गर्छु आज हामी प्रार्थना गर्दै गर्दाखेरि निश्चय नै केही कुरा हुन्छ, स्वर्गीय स्थानहरूमा केही कुरा बदलिन्छ। अनि हामी त्यही कुराको लागि आज यहाँ भेला भएका छौँ। र तपाईँ जतिजना पनि आउनुभएको छ, आजदेखि फेरि यो महिनाको हामी नयाँ प्रार्थनाको बुदाभित्र एक महिनासम्म, यो 21 तारिकदेखि फेरि हामी आउने 21 तारिकसम्म यो विषयमा हामी प्रार्थना गर्न गइरहेका छौँ। त हामीले बिता साल त्योभन्दा अगाडि यो इन्क्युबस र सुकुबसको बारेमा हामीले टिचिङ्स दिएका छौँ। थुप्रोजना मान्छेहरू योसँग सताइएको छ। यो प्राय परिवारहरू, प्राय जीवनहरू यो कुराले प्रभावित भएको छ कुनै न कुनै रूपमा। तर हामी भन्न सक्दैनौँ, हामी भन्दैनौँ। तर त्यो इस्युजहरू मान्छेको ड्रिममा, मान्छेको बिहेभियरमा, पर्सनल लाइफमा चलिरहेको हुन्छ। तपाईँहरूले मेरो आवाज सुन्नु भएको छैन? मेरो आवाज सुन्दै हुनुहुन्छ? को कोले सुन्दै हुनुहुन्छ? यसो हात देखाइदिनुहोस्। ओके, तपाईँले सुन्दै हुनुहुँदो रहेछ। हुन्छ, कस कसले सुन्नु भएको छैन? ओके, किन तपाईँले हात हल्लाउँदाखेरि चाहिँ सुनेको छुइनँ भन्ने जस्तो बुझेँ मैले। ओके, एनिवेज, ओके, तपाईँले मलाई ग्रिट गर्नुभएको हो भने है, प्रभुको नाउँमा हामी आएका छौँ, प्रभुलाई धन्यवाद। र यो टेक्निकल कुरा घरिघरि के के हुन्छ, यसले हामीलाई राम्रै मान्छेलाई पनि लाटा बनाइदिन्छ। अनि एक दिन हामीले सबै कुरा चाहिँदैन। बाइबलमा भनेको छ, जब सिद्ध चाहिँ आउँछ तब सबै अपुरो कुराहरू चाहिँ टलेर जान्छ भनेर लेखेको छ। सो यो सबै अहिले हामीले चलाउँदै गरेको चाहिँ अपुरो कुराहरू हो, किनभने जब सिद्ध आउँछ त्यति बेला चाहिँ त्यो सबै अपुरो कुराहरू टलेर जान्छ अनि हामी त्यो सिद्धतालाई पर्खिरहेका छौँ। र आज हामी यो महिनाभरि हामी इन्क्युबस र सुकुबस स्पिरिटको विपरीत हामी प्रार्थना गर्नेछौँ। र यसको बारेमा म तपाईँलाई केही कुरा सिकाउँछु, बाइबलले के भन्छ, बाइबलमा कहाँ लेखेको छ भन्ने कुरालाई हामी हेर्छौँ। थुप्रोजना चर्चेसहरू, लिडर्सहरू पनि तपाईँ जोडिनु भएको छ। अनि थुप्रोजनाको लाइफमा यो कुराको इस्युज छ। चर्चेसहरू आज यति साह्रो बेसी व्यभिचारको आत्माले सताएको छ। हाम्रो समाज, हाम्रो देश, हाम्रो परिवारहरू छ कुनै न कुनै रूपमा यो कुरामा प्रभावित छ। अनि अज्ञानतामा हामी यो स्पिरिटसँग, आत्मासँग जोडिएको हुन सक्छौँ या त्योसँग हामी जोडेर बसिरहेको हुन सक्छौँ, अथवा हाम्रो लाइफलाई हामीले त्यसरी एक्सपेरिमेन्ट्सहरू गर्दै गरेका हुन सक्छौँ। सो आज हामी परमेश्वरको वचनलाई सिक्दै गर्दाखेरि यो कुरालाई हेर्छौँ अनि हामी परमेश्वरको वचनबाट हामी सिक्न गइरहेका छौँ। त यति बेला तपाईँहरू मसँग यशैयाको किताब 34 अध्यायको 14 पददेखि हामी खोल्नेछौँ। अनि हामी किनभने थुप्रोजनालाई इन्क्युबस सुकुबस भनेर भन्दै गर्दा मलाई सोध्ने गर्छ कहाँ लेखेको छ बाइबलमा भनिकन। सो आज यो तपाईँलाई म देखाउन चाहन्छु अनि हामीले यसलाई हेरिकन ए यो रहेछ बाइबलमा भनिकन हामी यसलाई थाहा पाउँछौँ र हामी पढ्नेछौँ अनि प्रार्थना गरिकन आजको यो वचनभित्र हामी पसिजानेछौँ। यशैया 34 14 पदमा भूतात्माहरूलाई रिप्रेजेन्ट गरिकन यो एउटा ठाउँलाई बताएको छ है, जहाँ चाहिँ त्यो स्पिरिट्सहरू कसरी बस्छ है। त्यो उजाड स्थानहरू बाइबलमा भनेको छ, जब पनि एउटा भूतात्मा निस्किन्छ मान्छेको जीवनबाट त्यो चाहिँ एउटा विल्डरनेसमा जान्छ। सो त्यो विल्डरनेसलाई यहाँ अलिकति एक्सप्लेन गरेको छ। सो यो डल्लै च्याप्टरलाई पढ्यो भने हामी यो कुरालाई बुझ्छौँ, तर अहिले चाहिँ हामी यो 34 को 14 पदलाई हामी पढ्छौँ अनि आजको वचनभित्र हामी पस्नेछौँ। अनि म तपाईँलाई यसको विषयमा बताउन गइरहेको छु। ओके, तपाईँले पाउनुभयो सबैजनाले? यसरी लेखेको छ, मरुभूमिका जनावरहरू हुडारहरूसित मिलेर त्यहाँ बस्नेछन्। जङ्गली बाख्राहरूले आफ्नो साथीलाई डाक्नेछन्। रातका जन्तुहरूले पनि विश्राम गर्ने ठाउँ पाएर त्यहाँ विश्राम गर्नेछन्। सो यो एउटा ठाउँको बारेमा हामी यो कुरालाई हेर्छौँ, यो शब्दलाई हेर्छौँ अनि आजको वचनभित्र हामी पछि जान्छौँ। आउनुहोस्, यति बेला पहिला हामी प्रार्थना गर्नेछौँ अनि यो वचनलाई सिक्छौँ। प्रभु तपाईँलाई धन्यवाद। आज हामी यो वचनलाई सिक्दै गर्दाखेरि पवित्र आत्मा यहाँ भएको कुराहरूलाई हामी सिक्छौँ अनि पवित्र आत्मा यहाँ भएको कुरालाई हामी बुझ्छौँ। यो बुझ्नको निम्ति हाम्रो समझहरू खोलिदिनुहोस् पवित्र आत्मा। अनि हामीले तपाईँको वचनलाई हेर्दै गर्दाखेरि हाम्रो हृदयभित्र तपाईँको वचन चाहिँ क्रियाशील भएको होस्। धन्यवाद प्रभु। आज हामीले सिक्दै गरेको वचनले हाम्रो मनभित्र डरको आत्मा होइन, किनभने तपाईँको वचनले भन्छ कि तपाईँले हामीलाई फेरि पनि भयभीत हुनलाई डरको आत्मा दिनुभएको छैन। रोमी 8:15 भन्छ। तर हामी भित्र चाहिँ तपाईँले प्रभु धर्मपुत्रको अधिकार दिनुभएको छ, जसद्वारा हामी तपाईँलाई अब्बा पिता भनिकन पुकार गर्न सक्छौँ। प्रभु हामी भयभीत भएर फेरि दासत्वमा गएको तपाईँ चाहनुहुन्न, तर तपाईँको वचनले भन्छ यदि तिमीहरू मेरो वचनमा रहन्छौ भने चाहिँ तिमीहरू मेरो चेलाहरू हौ अनि तिमीले सत्य के हो त्यो जान्नेछौ अनि सत्यले तिमीलाई स्वतन्त्र तुल्याउँछ। यति बेला हाम्रो हृदयहरू खोलिएको होस्, हामी तपाईँको वचनलाई बुझ्न पाऊँ, सिक्न पाऊँ र तपाईँको महिमा हुन सकोस्। धन्यवाद। यो समयलाई तपाईँको हातमा राख्दै आशिष माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन। अहिले भर्खर पढेको वचन मा यसको थुप्रो डाइमेन्सन्सहरू छ, तर एउटा डाइमेन्सनलाई आज म एउटा वर्डलाई मात्रै यहाँबाट प्रिच गर्न चाहन्छु। सो यशैया 34:14 पदलाई इङ्ग्लिसमा यसो भनेर लेखेको छ, The wild beasts of the desert shall also meet with the jackals, and the wild goat shall bleat to its companion, and the night creature shall rest there and find herself a place to rest. So यो एउटा डाइमेन्सन हो यो। अनि यो डाइमेन्सनमा जुन चाहिँ एउटा नाइट क्रिचर भन्ने शब्दलाई चलाएको छ, रातको जन्तु भन्ने शब्द चलाएको छ, त्यसलाई चाहिँ हिब्रू भाषामा चाहिँ लिलियत भनेको छ, लिलियत। अनि लिलियतलाई चाहिँ इन्क्युबस र सुकुबस पनि भनिकन चिनिन्छ। सो यो लिलियत भनेको चाहिँ एउटा यस्तो नाइट क्रिचर मात्रै भनेको छ। हुन चाहिँ कतिवटा ठाउँमा यसलाई उल्लु, स्क्रिच आउल पनि भनेको छ। तर लिलियत भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ बाइबलमा जब हामी हिब्रू भाषामा पढ्छौँ, लिलियत चाहिँ नि एउटा female goddesses known as night demon who haunts the desolate places of Edom भनेर भनेको छ। सो त्यो भनेको चाहिँ एउटा यस्तो किसिमको भूतात्मा अथवा रातको भूत भनेर पनि त्यसलाई भनेको छ। रातमा क्षय गर्ने भनेको छ नि भजनसङ्ग्रह साम्स 91 रातमा क्षय गर्ने रूढी हानि भनेको छ नि है, त्यहाँ बताएको छ। भजनसङ्ग्रह 91 अध्यायमा पनि बताएको छ, तर त्यहाँ चाहिँ लिलियत भनेको छैन। तर यहाँ चाहिँ यसलाई लिलियत भनिकन भनेको छ। सो त्यो चाहिँ के हो, एउटा नाइट क्रिचर हो। सो यसलाई चाहिँ त्यसको अरू ल्याङ्ग्वेजमा चाहिँ यसलाई इन्क्युबस अनि सुकुबस पनि भनिकन भन्छ। त यो यसको सम्बन्ध चाहिँ केसँग छ भन्दाखेरि चाहिँ यो स्पिरिटको सम्बन्ध चाहिँ व्यभिचारसँग छ, व्यभिचारसँग। सो हाम्रो जातिमाथि परेको एउटा ठुलो श्राप चाहिँ के हो भन्दाखेरि व्यभिचारको श्राप हो, ठुलो कर्स हो यो चाहिँ। अनि त्यो श्रापले गर्दाखेरि आज हाम्रो समाज भत्केको छ, हाम्रो देश गरिब हुनु, हाम्रो परिवार भत्किनु है, एउटा घरमा बाउ नहुनु, एउटा घरमा व्यभिचारको स्पिरिट सरेर जानु भन्ने कुरा एकदमै गम्भीर कुरा हो। सानोभन्दा सानो नानीदेखि पनि सताइएको छ। त्यो कुरा भन्दैन कसैले कसैलाई, तर भए पनि सताइएको छ। है, म कसैसँग बात मार्दै थिएँ केही समयमा, अनि उसले मलाई के भन्दै थियो भने, मैले काउन्सिलिङ गर्दै गर्दाखेरि म चाहिँ सानो बाल्य अवस्थामै मलाई शोषण भएको हो। अन्त मैले उसलाई सोधेँ, तिम्रो त्यो कुरा तिमीले कसैसँग बाँट्यौ भन्दाखेरि मैले भन्नु त भनेँ एक दुईजनालाई है। त के भयो अब त्यो शोषण एउटा सानो ठाउँमै त्यो शोषण गर्ने कुराहरू, यो कुरामा थुप्रो है प्रभुलाई विश्वास गर्ने मान्छेहरू पनि त्यो शोषक भएको हुन्छ, उनीहरूले शोषण गर्छन्। यद्यपि उनीहरूले गर्नु चाहेको होइन, तर उनीहरू आफूभित्र भएको स्पिरिचुअल कुराहरूलाई नबुझ्दाखेरि चाहिँ त्यो भएको हो। मान्छे चाहिँ नि बाइबलमा भनेको छ, मान्छे चाहिँ परमेश्वरले सोझो बनाउनु भएको हो। मान्छे कोही पनि नराम्रो छैन, तर त्यो मान्छेले जब सत्यतालाई थाहा पाउँदैन, ऊ यस्तो कुराहरूमा फस्छ जुन चाहिँ कुरा चाहिँ शत्रुको एउटा ठुलो के भन्नु जाल हो, स्किम्समा फस्छ। अनि जब पनि एउटा मान्छे त्यो जालभित्र फस्छ, शत्रु शैतानले, दियाबलसले चाहिँ त्यो मान्छेलाई राम्रोसँगले म्यानिपुलेट गर्न सक्छ, राम्रोसँगले त्यो मान्छेको जीवनलाई नाश गर्न त्यसले सक्छ। सो आज हामीले हेर्दै गरेको वचनमा यो कुरालाई हामी बुझ्न गइरहेको छौँ। सो बाइबलमा व्यभिचार तीन किसिमको व्यभिचारलाई बाइबलले बात गरेको छ। थ्री टाइप्स, तीन किसिमको व्यभिचार। एउटा आत्माको व्यभिचार हो, आत्मिकी व्यभिचार, स्पिरिचुअल एडल्ट्री है। एउटा चाहिँ प्राणको, the adultery of sole, अनि अर्को चाहिँ फिजिकल, शारीरिक व्यभिचार। अब व्यभिचार चाहिँ जहिले पनि मान्छेको यौन सेक्सुअल कुराहरूसँग जोडेको हुन्छ। अनि त्यो कुराले चाहिँ मान्छेलाई यस्तो बेसी पिरोल्छ, उसको विचारलाई, उसको ध्यानलाई, उसको समझलाई, त्यो मान्छेलाई बुद्धु बनाइदिन्छ है, त्यो मान्छेलाई गरिब बनाइदिन्छ, त्यो मान्छे दरिद्र हुन्छ, त्यो मान्छे जीवनभरि हरुवा हुन्छ। अनि ऊ चाहिँ कस्तो हुन्छ भने उसको त्यो बेहोरा चाहिँ उसँग मात्रै सीमित हुँदैन, तर एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनमा सरेर गइ नै रहेको हुन्छ। सो यस कारणले गर्दाखेरि बाइबलले यसको बारेमा हामीलाई सिकाएको छ। अनि त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा गहिरो खाडल हो। बाइबलले भनेको छ त्यो चाहिँ एउटा गहिरो खाडल हो, डिप पिट। हितोपदेश 3:23 को 27 पदले भनेको छ वेश्या एउटा गहिरो खाडल हो। तर त्यो वेश्या भनेको चाहिँ प्रस्टिट्युटको कुरा मात्रै एज अ पर्सन कुरा गरेको होइन, तर that is the spirit of prostitution, वेश्यावृत्तिको आत्मा, जसलाई चाहिँ वेश्या भनेर सम्बोधन गरेको छ, त्यसलाई चाहिँ डिप पिट भनेको छ, गहिरो खाडल भनेको छ, गहिरो खाडल। अब जब पनि एउटा मान्छे त्यो गहिरो खाडलभित्र पस्छ है, त्यो खाडलबाट निस्किनु मान्छेलाई साह्रो पर्छ। गहिरो खाडल, त्यो खाडल यति साह्रो गहिरो छ। अनि नरकुण्डलाई चाहिँ बाइबलमा अगाध खाल्डा भनेको छ। अगाध खाल्डा भनेको चाहिँ बटमलेस पिट, बटमलेस पिट भनेको छ। तर व्यभिचारलाई पनि बाइबलले गहिरो खाल्डा भनेको छ। अनि व्यभिचारिणी स्त्रीको घरलाई चाहिँ के भनेको छ? नरकको कोठा भनेर बाइबलले बताएको छ। नरकको कोठा भनिकन बताएको छ। सो एनिवेज त्यो पोइन्ट्सहरूमा हामी भावी दिनहरूमा सिक्दै जान्छौँ, तर अहिले हामी सिकौँ। अब यो सिकाउँदै गर्दाखेरि कतिजनाले यो सम्झिनुहुन्छ होला, ओ मेरो लाइफमा त त्यो इस्युज छैन, मेरो लाइफमा त त्यो इस्यु छैन, मैले त होली म्यारेज गरेको हो, मेरो जीवन राम्रो छ, तर हाम्रो जाति सताइएको छ नि त। सो त्यस कारणले गर्दाखेरि हाम्रो जिम्मा हो नि त प्रार्थना गर्ने। मेरोमा छैन भन्दैमा मेरो जातिमा त छ नि त। सो त्यो मेरो जातिमा छ भन्ने चाहिँ मेरो जिम्मा हो प्रार्थना गर्ने। किनभने ट्रु फास्टिङ भनेको चाहिँ यशैयाको किताब 58 अध्यायले भन्छ, आफ्नो जात भाइबाट नलुक्नु। साँच्चीकै उपवास चाहिँ केलाई भनेको छ भन्दाखेरि चाहिँ आफ्नो जात भाइबाट नलुक्नु चाहिँ साँचो उपवास हो भनेको छ। ल एकपल्ट पढौँ ल, यो मैले भन्दै गर्दाखेरि हो कि होइन हुन्छ होला सायद है। परमेश्वरको वचन यशैया 58 अध्यायलाई हेर्नुहोस्। प्रभुले खोज्नु भएको के रहेछ? प्रभुले खोज्नु भएको उपवास चाहिँ के रहेछ? तपाईँले 58 को 6 देखि पढ्यो भने हामीले तलसम्म पढ्दै जाँदाखेरि 6 र 7 पदमा 7 पदमा हामीले भेटाउँछौँ। किन हामी हाम्रो जातिको लागि उभिएको छौँ? Why are we standing for our people? आज हामी उभिरहेको छौँ नि। आज यहाँ अहिले जुममा 100 जना जोडिराख्नु भएको छ, तपाईँ युट्युबमा हुनुहुन्छ, यहाँ पनि छौँ, हाम्रो जिम्मा हो। अन्त म तपाईँहरूलाई सधैँ भन्छु, यो प्रार्थनाको चाहिँ अन्तिमसम्म बस्नुहोस्, किनभने अन्तिमसम्म बसेको चाहिँ गन्ती हुन्छ। फेरि बिचबाटै हराएको चाहिँ गन्ती नै हुँदैन। फेरि कुनै पनि काममा पनि त्यही हो, तपाईँ बिचबाट हराउनु भने तपाईँको गणना नै हुँदैन, तपाईँले अगाडि गरेको परिश्रम व्यर्थै हुन्छ फेरि। सो त्यस कारणले गर्दाखेरि सुरु भन्दाखेरि बाइबलले के भनेको छ, त्यसको अन्त महान हो। हेर्नुहोस् यहाँ के भनेर लेखेको छ, 6 देखि पढ्छु। अन्यायको बन्धन फुकाल्नु, जुवाको डोरी फुकाल्नु, अत्याचारमा परेकोहरूलाई मुक्त गराउनु, हरेक जुवा भाँचिदिनु, मैले खोजेको उपवास यही होइन र आफ्नो भोजन भोकासित बाँडचुर गर्नु। है, हामीले करेक्सन ल्याउँदैछ नि हाम्रो टाइथिङहरूमा। घर नभएको गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु। अब त्यो हामीले सुधार ल्याउँदैछ है, यो कुराहरूमा ल्याएको छैन भने हामीले ल्याउनु पर्ने हुन्छ। अनि आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र, मेरो समस्या होइन होला सायद यो। म यहाँ तपाईँहरू कतिजनालाई चिन्छु जसहरूको जीवनमा त्यो समस्या छैन होला, तपाईँलाई देख्दै गर्दाखेरि मलाई लाग्दैन, तर त्यो मेरो अब्जर्भेसन मात्रै एउटा मान्छेको यसो हेराइ। तर तपाईँको होइन, मेरो होइन भने पनि आफ्नो जात भाइको चाहिँ हो। फेरि जात भाइको चाहिँ समस्या हो नि त। त्यसले गर्दाखेरि चाहिँ ओ आज चाहिँ म सुत्नुपर्छ होइन, आज हामी झन् जागा रहनुपर्छ। जबसम्म हामी न्यायलाई विजयमा पुर्याउँदैनौँ तबसम्म चाहिँ हामी के गर्नुपर्छ, लागि पर्नुपर्छ। We have to keep on going. अनि एक दिन प्रभुले भन्नुहुन्छ, जब तोडाको गन्ती हुन्छ नि, हामीले भन्छौँ प्रभु तपाईँले मलाई प्रार्थनाको तोडा दिनुभएको थियो, 5वटा तोडा, मैले 10वटा बनाएँ। तपाईँले मलाई प्रार्थनाको 2वटा तोडा दिनुभएको थियो, मैले 4वटा बनाएँ। प्रभुले के भन्नुहुन्छ, स्याबास, विश्वासयोग्य इमान्दार दास, है तिमी 4वटा सहरको मालिक भयौ, तिमी 10वटा सहरको मालिक भयौ। यो चाहिँ हाम्रो तोडा हो प्रार्थना चाहिँ। सो यो तोडालाई चाहिँ हामीले के गर्नुपर्छ, हामीले कार्यमा उतार्नुपर्छ। We have to make it fruitful. आज यहाँ म देख्छु कति 4वटा पुस्ता 5वटा पुस्तासम्म बसेर वचन सुनिराख्नु भएको छ। सँगसँगै बसेर हाम्रो भाइ मबिनको त 4-5वटा पुस्ता बसिराख्नु भएको हुन्छ, बोजू आमादेखि लिएर बसिराख्नु भएको हुन्छ। अनि उहाँहरूले गरिराख्नु भएको छ प्रार्थना। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। यो सही काम हो, यो सही तरिका हो। किन हामी यसरी विश्वासयोग्य बन्यौँ भने चाहिँ, एज अ फ्यामिली हामी विश्वासयोग्य बन्यौँ भने चाहिँ नि परमेश्वरको राज्यलाई हाम्रो ठाउँमा आएको देख्छौँ। बसिरहेको छ मण्डलीहरू, थुप्रो मण्डलीहरू आज बसिरहेको छ। नयाँ फ्यामिलीलाई आज म यहाँ चिसो पानी नयाँ फ्यामिलीलाई देख्दैछु, हुन त हुनुहुन्थ्यो होला अरू बेला पनि, आज चाहिँ मैले नोटिस गरेँ। प्रभुले आशिष गर्नुभएको होस्। यो हाम्रो काम हो, this is a work. हामी विश्वासयोग्य बन्नुपर्छ, हामी विश्वासयोग्य बन्नुपर्छ। अनि हाम्रो विश्वासयोग्यताले चाहिँ के हुन्छ, छुटकारा ल्याउँछ। यहाँ के भनेको छ, 8 पदलाई हेर्नुहोस्। जब हामी हाम्रो जात भाइदेखि लुक्दैनौँ अरे नि, त्यहाँदेखि चाहिँ के हुन्छ भनेको छ, तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्कनेछ। तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। यो तिमीहरू भनेको चाहिँ के हो? हाम्रो मेरो पर्सनल फ्यामिलीको मात्रै कुरा गरेको होइन, मेरो जातिको कुरा गरेको हो। मेरो जातिमा के आउन थाल्छ? चङ्गाइ आउन थाल्छ। अनि यहाँ के भन्दैछ, तब तिमीहरूको धार्मिकता तिमीहरूको अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्तिर हुनेछ। तब तिमीहरूले पुकार गर्नेछौ र परमप्रभुले जवाब दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुन्छ, म यही छु। यदि तिमीहरूले आफ्नो बीचबाट अत्याचारको जुवा फुकालिदेऊ, अरूलाई औला ठाडो गर्न र ईर्ष्यापूर्ण कुरा बोल्न त्याग्यौ, अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई भोकाहरूको निम्ति दियौ र अत्याचारमा परेकोहरूको आवश्यकता पुरा गरिदेऊ भने तिमीहरूको ज्योति अँध्यारोमा चम्कनेछ र तिमीहरूको रात मध्य दिन जस्तै हुनेछ है। अब अँध्यारो आउँदैछ नि समय, अब हाम्रो ज्योति चम्किने समय आउँदैछ। यदि हामीले यो गरेको छ भने चाहिँ नि, जब पृथ्वी घोर अन्धकारले ढाकिरहेको हुन्छ नि, त्यो रातको अँध्यारोमा चाहिँ हाम्रो ज्योति मध्य दिन जस्तै चम्किन्छ अरे। परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनु हुनेछ र घामको उखुम गर्मी परेका ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ र तिमीहरूका हाडहरूलाई बलियो पार्नुहुनेछ। तिमीहरू प्रशस्तै पानीले भिजाएको बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ हुनेछौ। तिमीहरूका मानिसहरूले पुराना भग्नावशेष फेरि बनाउनेछ। प्रभुले भन्नुभयो नि, म फर्किन्छु र दाउदको भग्नावशेषलाई म के गर्छु? बनाउँछु। तिमीहरूले बनाउनेछौ र धेरै पुरानो जग्गाहरू तिमीहरूले उठाउनेछौ। तिमीहरू भत्केका पर्खालहरू निर्माण गर्ने र बस्ने घरहरूका निम्ति बाटो फेरि नयाँ बनाउनेहरू भनिनेछौ। आमेन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामी यो लडन्त लड्दैछौँ। त्यस कारणले गर्दाखेरि हामी यहाँ उभिएको छौँ। गाह्रो छ नि, निन्दा छ नि, भनाइ छ नि, खेदो छ, किन बुझ्दैन यो काम गर्दा गर्दाखेरि। खेतालाभन्दा बेसी विरोधीहरू आउँछन्, तर केही छैन, त्यो हाम्रो काम होइन। कसले मलाई विरोध गर्दैछ या गरेको छैन। हाम्रो काम चाहिँ हामीले प्रार्थना गर्नु हो। सो मैले अघि भन्दै थिएँ, तीन किसिमको व्यभिचार छ। हेर्नुहोस् है, तीन किसिमको व्यभिचार छ। अनि यो व्यभिचार चाहिँ, त्यो व्यभिचारले चाहिँ मान्छेलाई सताइरहेको हुन्छ। अनि बाइबलले भन्दैछ व्यभिचार चाहिँ कस्तो अरे, एउटा गहिरो खाडल जस्तो र साँगुरो इनार जस्तो। त्यो चाहिँ कसरी बस्छ? अघि जुन चाहिँ त्यो लिलियत छ नि, रातको इभिनिङ नाइट क्रिचर चाहिँ कसरी बस्छ? त्यो चाहिँ डाकु झैँ ढुकी बस्छ र मानिसहरूको माझमा अविश्वासीहरूको सङ्ख्या बढाउँछ भनेर लेखेको छ। हितोपदेश 23:27 र 28 पढेको अहिले भर्खर। सो यो स्पिरिटले चाहिँ यो चारवटा कुरा एउटा मान्छेको जीवनमा ल्याउँछ। सो हाम्रो मान्छेहरू चाहिँ सताइएको छ नि त। सो मान्छेले भन्छ नि, ओ मेरो त बुलावट नै थाहा पाएको छैन। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको बुलावट यहाँदेखि मान्छेलाई उकास्नु हो, यो ठाउँमा खेताला हुनु हो, यो ठाउँमा हातेमालो गर्नु हो हाम्रो बुलावट है। त हाम्रो बुलावट एक दिन म पनि यस्तो स्टेज बनाएर यो टेबलमा बसेर यसरी प्रचार गर्छु, होइन, यो बुलावट होइन। बुलावट चाहिँ हामीले मान्छेलाई उकास्नु हो। किनभने यो शत्रु चाहिँ कसरी बसेको छ? एउटा गहिरो खाडल जस्तै, साँगुरो इनार जस्तै, डाकु झैँ, र मानिसहरूको माझमा कसरी बसेको छ? मानिसहरूको माझमा अविश्वासीहरूको सङ्ख्या बढाउँछ। यो स्पिरिटले चाहिँ के गर्छ? मान्छेलाई अनफेथफुलनेसहरूको नम्बर्स बढ्छ। शैतानलाई पनि सङ्ख्या बढाउनु परेको छ नि त, विश्वासीको सङ्ख्या होइन, अविश्वासीको। हामीले प्रकाशको किताब 6 अध्यायको 9 पदमा त्यो शहीदहरूलाई देख्छौँ। अनि उनीहरूले भनेको छ प्रभुलाई, प्रभु कहिले हाम्रो रगतको बदला लिनुहुन्छ भन्दाखेरि प्रभुले के भन्नुभएको छ? तिमीहरू जस्तै सङ्गी भाइहरूको सङ्ख्या पुरा नहुन्जेलसम्म। सो प्रभुले पनि पर्खिराख्नु भएको छ कि कसरी विश्वास गर्ने मान्छेहरूको सङ्ख्या पुरा होस् भन्नेकन। तर यो जुन चाहिँ स्पिरिट छ, यो जुन चाहिँ आत्मा छ, यसले चाहिँ के गर्दो रहेछ? यसले चाहिँ अविश्वासीहरूको सङ्ख्यालाई बढाउँछ, अनफेथफुलहरूको सङ्ख्यालाई बढाउँछ। सो के भयो, जब पनि एउटा मान्छे यो आत्माद्वारा ग्रसित हुन्छ, त्यो मान्छे अविश्वासी हुन्छ आफ्नो परमेश्वरसँग सबैभन्दा पहिला। त्यहाँदेखि ऊ पति हो भने उसको पत्नीसँग अविश्वासी हुन्छ, पत्नी हो भने पतिसँग अविश्वासी हुन्छ, छोराछोरीहरू हो भने आमा बाउसँग अविश्वासी हुन्छ। हेर्नुहोस् त के भयो, उसलाई विश्वास नै गर्न सकिँदैन, अनफेथफुल। सो अनफेथफुलनेस चाहिँ उसको एउटा प्रमिनेन्ट क्यारेक्टर हुन्छ। यो स्पिरिट जब पनि यो स्पिरिटले एउटा मान्छेभित्र ठाउँ पाउँछ तब के हुन्छ, उनीहरूभित्र चाहिँ अविश्वासी बेहोरा चाहिँ एकदम चकिलो हुन्छ, चकिलो।
सो उनीहरू विश्वास गर्ने योग्यकै हुँदैन। काहीँ न काहीँ मौका पाए कि उसले अविश्वास गरिहाल्छ। बाइबलमा के भनेको छ, उसले चाहिँ खान्छ अरे, खाएर मुख यसरी पुस्छ अरे, अनि उसले भन्छ अरे मैले केही पनि खाएको छुइनँ। व्यभिचार चाहिँ त्यस्तो अरे कतिजनाको लागि चाहिँ, खायो टपक्कै टिपेर मुख पुसेर फेरि सुक्खा बनायो, नखाएको जस्तो बनायो, अनि के भन्छ मैले केही पनि खाएको छुइनँ। अविश्वासी, अविश्वासी। तर अब मान्छेले यो भन्ने बित्तिकै चाहिँ के सम्झिन्छ भन्दाखेरि चाहिँ, ओ मैले त व्यभिचार गरेकै छुइनँ कहिले पनि। ओके, let's test, हामी हेरौँ जाँचेर। किनभने व्यभिचार चाहिँ तिनवटा लेभलको गर्छ मान्छेले, तिनवटा स्तरमा व्यभिचार हुन्छ। एउटा चाहिँ आत्मिकी व्यभिचार हो, आत्मिकी व्यभिचार, अनि दोस्रो चाहिँ प्राणको व्यभिचार, अनि तेस्रो चाहिँ शरीरको शारीरिक व्यभिचार। तीन किसिमको व्यभिचार छ। अन्त यो व्यभिचारले जब पनि एउटा मान्छे ग्रसित हुन्छ, उसको शरीरले कि त व्यभिचारको माग गर्छ। अब यो इन्क्युबस र सुकुबस स्पिरिटको बारेमा अलरेडी मैले टिचिङ दिइसकेको छु। तपाईँले गएर युट्युबमा जोसा हिमालयसभित्र गएर तपाईँले इन्क्युबस र सुकुबसको टिचिङलाई सर्च गर्नु भने पाइहाल्नुहुन्छ। सो त्यसले गर्दाखेरि यो स्पिरिटको बारेमा म तपाईँलाई बताउन चाहदिनँ, तर त्यो टिचिङमा चाहिँ कहाँ लेखेको छ बाइबलमा भनेर चाहिँ मैले देखाएको थिइनँ, तर आज चाहिँ मैले तपाईँलाई देखाएँ दुईवटा ठाउँ, एउटा यशैया 34, अर्को भजन सङ्ग्रह 91। है, यो दुईवटा ठाउँलाई मैले तपाईँलाई देखाएँ, सुन्नुहोस् है। सो यो स्पिरिट चाहिँ जब पनि आउँछ एउटा मान्छेको जीवनमा, लिटरली एउटा मान्छेको रूपमा, अब फिजिकलको एक्सपिरियन्सको कुरा गर्दैछु म तपाईँलाई, शारीरिक रूपमा हामी थुप्रो ठाउँमा सेवकाहरूमा जान्छौँ, अनि एउटा ठाउँको नाम भन्दिनँ तपाईँलाई, यहाँ भन्नु मिल्दैन होला, तर एउटा ठाउँमा हामी मिटिङमा गएका थियौँ। अनि त्यो मिटिङमा एकजना कोही एउटा व्यक्ति आयो, अनि त्यो व्यक्तिले आएर के भन्यो भन्दाखेरि चाहिँ, म चाहिँ राति सुतिरहेको बेलामा चाहिँ मेरो पतिकै रूपमा यो भूतात्मा आउँछ, अनि मलाई चाहिँ फिजिकल्ली शारीरिक रूपमा मसँग सम्बन्ध राखेर, यौन सम्बन्ध राखेर जान्छ, अनि म त्यो आएपछि म यति साह्रो लक्ड हुन्छु, हेल्पलेस हुन्छु, म केही पनि गर्नु नसक्ने हुन्छ। त्यो व्यक्तिले फिजिकल लेभलमा यो कुरालाई अनुभव गर्छ। अब यहाँ अहिले मैले भन्दै गर्दाखेरि सायद कतिजनाले यो कुरालाई अनुभव गर्नुहुन्छ। अब तपाईँलाई हात देखाउनुहोस् त भन्दिनँ म, तर यो अनुभवबाट थुप्रो मान्छे गएको हुन्छ। हेर्नुहोस्, थुप्रो मान्छे गएको हुन्छ, अनि उसलाई थाहै हुँदैन। अनि त्यो चाहिँ कहाँ खोलिएको छ, कुन पोइन्ट अफ टाइममा खोलियो, कहाँबाट खोलिएको रहेछ त त्यो? सो एउटा स्त्री हो भने पुरुषको रूपमा या पुरुष हो भने स्त्रीको रूपमा यो आत्मा आउँछ, अनि यो आत्माले आइकन उसँग लिटरली व्यभिचार गरिकन, उसँग एउटा यौन सम्बन्ध गरिकन जान्छ। अनि यो कुराले चाहिँ नि हाम्रो जातिहरू सताएको छ। थुप्रो जवान छोरा छोरीहरू, इनफ्याक्ट कतिजना पहिल्यैदेखि सताइँदै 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 उसको उमेर ढल्किसक्यो, तर उसले कसैलाई भन्ने आँट या साहस नभएको कारणले गर्दाखेरि के भयो, त्यो कुरालाई त्यत्तिकै दबाएर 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 उसले राख्यो। तर त्यो स्पिरिटले चाहिँ उसलाई एब्युज गर्दै गरेको हुन्छ, शोषण गर्दै गरेको हुन्छ। हेर्नुहोस् है, यो एउटा गम्भीर कुरा हो। तर यो कहाँदेखि चाहिँ सुरु भएको त? कहाँदेखि चाहिँ सुरु भएको त? अब यहाँ यसो भनेर लेखेको छ, दोस्रो इतिहास 21:11 पद सबैले खोल्नुहोस्। Second Chronicles chapter 21 verse 11 सबैले खोल्नुहोस् तपाईँको बाइबलमा। दोस्रो इतिहास 21:11, दोस्रो इतिहास 21:11 सबैले खोल्नुहोस् ल। त यहाँ के भनेर लेखेको छ, पाउनुभयो सबैले? यता जुममा हुने, युट्युबमा हुने सबैले पाउनुभयो? ओके, यहाँ हुनेले ओके। हेर्नुहोस् है, यहाँ के भनेर लेखेको छ, यसरी लेखेको छ, तिनले यहूदाका पहाडी देशमा अग्ला अग्ला थानहरू बनाए र तिनले यरूशलेमका बासिन्दाहरूलाई मूर्ति पूजा विदिन ब्राकेट वेश्यावृत्ति भनेर लेखेको छ। लेखेको छ तपाईँको बाइबलमा? हजुर, लेखेको छ। इङ्ग्लिसमा वोडोम लेखेको छ, या वोरिङ भनेर लेखेको छ, या प्रस्टिट्युसन भनेर लेखेको छ। सो त्यो वेश्यावृत्ति गर्न लगाए, वेश्यागमनमा पारे र यहूदालाई कुपथतिर ढल्काए। अब यो चाहिँ स्पिरिट हो, हेर्नुहोस् है। हाम्रो जातिमा नि कहाँबाट आएको रहेछ यो स्पिरिट भन्दाखेरि चाहिँ हामी चाहिँ मूर्ति पूजा गर्ने जातिहरू हौँ। हाम्रो बाजे बराजु तपाईँले अहिले गर्नु छोड्यो होला, तर हाम्रो पृष्ठभूमिलाई हेऱ्यो भने चाहिँ पृष्ठभूमिमा हामी के देख्छौँ, हामी चाहिँ मूर्ति पूजा गर्ने जातिहरू हौँ। सो एउटा मान्छे तपाईँ, अब म एउटा इक्जाम्पल दिन्छु है। तपाईँ जन्मिँदाखेरि तपाईँको फ्यामिली चाहिँ प्रभुमा आइसकेको थियो होला, तपाईँले त गर्नु भएन मूर्ति पूजा, तर भए पनि तपाईँ यो स्पिरिटले तपाईँलाई पोजेस गर्छ घरिघरि, या यसले तपाईँलाई खेद्छ, या यो तपाईँको सपनामा आउँछ, या तपाईँलाई यस्तो विचारहरू पुरा मनपर्छ है। तपाईँ त सानोदेखि सन्डे स्कुल गएको, प्रभुको वचन सुनेको, प्रभुलाई माया गर्ने परिवारमा जन्मेको, तर येट तपाईँ यो कुरासँग सफर गर्नुहुन्छ, यो कुरासँग तपाईँले दुःख पाइराख्नु भएको छ। हेर्नुहोस्, यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ वेश्यागमनको आत्मा भनेको छ यसलाई। सो त्यसलाई चाहिँ अघि यशैया 34 के भनेको थियो? नाइट क्रिचर, लिलियत भनेर भनेको थियो। सो लिलियतको डेफिनेसन दिएँ नि मैले है तपाईँलाई। लिलियत चाहिँ एउटा यस्तो एउटा पशु हो है। Lilith is a name of a female goddesses known as night demon who haunts the desolate places of Edom. So रातको भूत भनिकन त्यसलाई सम्बोधन गरेको छ। अनि त्यसले चाहिँ त्यो एदोमको उजाड स्थानहरूतिर। सो प्रभु येशू ख्रीष्टले के भन्नुभयो, जब पनि एउटा भूत आत्मा मान्छेबाट निस्केर जान्छ, अशुद्ध आत्मा, त्यो चाहिँ कहाँ जान्छ? ड्राई प्लेसेसहरूमा, उजाड स्थानहरूमा जान्छ। तर त्यसले ठाउँ नभेटाउँदाखेरि के गर्छ? त्यसले ठाउँ नभेटाउँदाखेरि त्यसले फर्केर आएर फेरि म आफ्नै घरमा जान्छु भनिकन भन्छ। सो त्यो घरमा आउँदाखेरि चाहिँ त्यो घर चाहिँ सफा छ, बढालेर राखेको छ। तर के भयो, अब त्यो सफा हुँदाखेरि पनि बढालेर राखेको ठाउँमा पनि त्यो एक्लै पस्ने आँट गर्दैन, अनि त्यसले आफू भन्दाखेरि सातवटा दुष्ट भूतात्माहरू लिएर आउँछ, सातवटा दुष्ट भूतात्मा लिएर आउँछ। यो कुराले मान्छे सफर गरे नि, यो कुराले मान्छे सताइयो, तर यो मान्छे भन्नु सक्दैन मान्छेले। तर परमेश्वरको वचन चाहिँ यति साह्रो क्लियर छ। हेर्नुहोस्, परमेश्वरको वचनमा चाहिँ नि हामीलाई सबै कुरा सफासँगले लेखेर राखेको छ। त कति बेला चाहिँ यसले हाम्रो डिएनएमा एक्सेस पाएको रहेछ भन्दाखेरि चाहिँ कति बेला पाएको रहेछ? मूर्ति पूजाबाट पाएको रहेछ। किनभने प्रभुले भन्नु, you shall have no idols before me, मेरो अगाडि तिमीहरूले कुनै किसिमको मूर्ति खडा नगर्नु। अब तपाईँ प्रभुमा आउनु भएको, तपाईँको घराना राम्रो घरानामा जन्मेको छोराछोरी होला। तपाईँ राम्रो प्रभुलाई विश्वास नगर्दाखेरि पनि तपाईँ राम्रै घराना थियो, नैतिकतामा केही पनि दोष थिएन, तर स्टिल you are suffering. अझै पनि त्यो मान्छेले दुःख पाइरहेको छ, भन्नु चाहिँ सकेको छैन। त आज भन्नु नसकेको कुरा चाहिँ परमेश्वरको वचनले भन्दै गरेको कुरा म तपाईँलाई भन्दैछु। हेर्नुहोस्, अब यहाँ थुप्रो छोराछोरीहरू छ, यहाँ पनि थुप्रो जवान छोराछोरीहरू छ। यो चाहिँ एउटा स्पिरिट हो। यो स्पिरिटले तिमीलाई हन्ट गर्न चाहन्छ, तिमीलाई पक्रिन चाहन्छ, तिमीलाई त्यसले के गर्न चाहन्छ, तिमीलाई त्यसले नाश गर्न चाहन्छ। बाइबलले के भनेको छ भने नि, तिमीमा जुन कुराहरू शारीरिक छ, अब मूर्ति पूजालाई चाहिँ नि के भनेको छ फेरि न्यू टेस्टामेन्टमा कलस्सीको किताब 3 अध्यायको 5 पदमा, अब मूर्ति पूजासँग चाहिँ वेश्यागमनको आत्मा जोडेको हुँदो रहेछ। सो यो चाहिँ के रहेछ, एउटा स्पिरिट हो। सुन्नुहोस् है, यो जुन चाहिँ लिलियत या इन्क्युबस सुकुबस भन्दैछ, यो चाहिँ एउटा स्पिरिट हो। तर यसले चाहिँ हाम्रो लाइफमा कसरी चाहिँ ठाउँ पाउँछ, अब त्यसको विषयमा मैले अघि यशैया 34 अध्यायबाट पढेँ, अनि मैले तपाईँलाई दोस्रो इतिहास 21:11 पनि पढेँ। तर अब न्यू टेस्टामेन्टमा पनि पढौँ, त्यहाँ चाहिँ कहाँ लेखेको छ भन्दाखेरि चाहिँ कलस्सी 3:5 ल हामी पढौँ। कलस्सी 3 अध्यायको 5 पद।
कलस्सी 3:5 सबैले खोल्नुहोस्। कलस्सी 3:5 के भन्दैछ? यसरी लेखेको छ, पाउनुभयो सबैले? कलस्सी 3:5 पाउनुभयो? ओके। कलस्सी 3:5 यसरी लेखेको छ, यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। के के रहेछ? व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ। कतिवटा रहेछ? 6वटा। हेर्नुहोस् है, अब कतिजनाको चाहिँ जेनेरेसन डिएनएमा प्रब्लम छैन, तर उसकोमा चाहिँ नि कहाँबाट आउँदैछ? थ्रु मिडिया आउँदैछ। उसले इन्टरनेटबाट हेर्दैछ, इन्टरनेटबाट पोर्नोग्राफी हेर्दैछ। आज नि थुप्रो किशोर अवस्थाको सानो सानो उमेरको छोरा छोरीहरू पनि इन्टरनेट पोर्नोग्राफीसँग हुक भइरहेको छ। सुन्नुहोस् है, हुक भइरहेको छ। त्यति मात्र होइन, 70-80 वर्ष पुगेको बाजे बोजूहरू पनि इन्टरनेट पोर्नोग्राफीसँग हुक भइरहेको छ। मलाई अस्ति कसैले भन्दै हुनुहुन्थ्यो कि उहाँले एकजना कसैको लागि वृद्ध उमेर पुगेको 70 वर्ष पुगेको मान्छेको लागि डेलिभरेन्सको प्रार्थना गर्नुभएको अरे। अनि डेलिभरेन्स चाहिँ कसको लागि? पोर्नोग्राफीबाट। है, यसले कुनै पनि एजलाई छोडेको छैन, कुनै पनि एजलाई छोडेको छैन। सो के भयो, आजकलको नानीहरू स्मार्ट छ, उसले हाइड गर्छ, उसको फोनलाई ट्रिपल लक गर्छ या के गर्छ, उसको आफ्नै पर्सनल के भन्नु प्राइभेट एउटा ब्राउजिङ साइटबाट उसले गइकन त्यस्तो कुराहरू हेर्छ। त्यो फोनलाई भरे अर्को मान्छेले चलायो भने उसले के हेर्दैछ त्यो धरी पनि देख्दैन। तर तपाईँले के लुकाउँदै हुनुहुन्छ याद छ? You're hiding a demon into your life. तिम्रो जीवनमा नि तिमीले भूतात्मालाई लुकाउँदैछौ तिम्रो एक्सपेरिमेन्ट्सहरूले। किन तिमी किशोर अवस्थामा पुग्दै गर्दाखेरि या तिम्रो साथीले भनेको गफलाई सुनेर चाहिँ तिमीलाई एक्सपेरिमेन्ट गर्नु मनपर्छ, के होला यसले फलानुले यस्तो पो भन्दै थियो त, त्यस्तो पो भन्दै थियो त। सो के भयो, उसले त्यो एक्सपेरिमेन्ट गर्ने दौडमा उसको एक्सपोजर भइरहेको छ। अनि उसले हेर्ने बित्तिकै आँखाको ढोकाबाट चाहिँ सट्टै पसिहाल्यो, त्यो भूतात्मा पसिहाल्यो। त्यहाँदेखि उसले आँखा चिम गरेर प्रार्थना गर्नुपर्ने, तर आँखा चिम गर्ने बित्तिकै त्यो विचार आउँछ। या त ऊ सुतेको बेलामा उसको अर्धचेतनामा, सेमी कन्सियस लेभलमा है, जब हामी सुत्छौँ मान्छे सुतेको बेलामा त्यो मान्छे हाफ सेन्समा हुन्छ, अर्धचेतनामा हुन्छ। अनि त्यो अर्धचेतना चाहिँ यस्तो ठाउँ हो जुन ठाउँमा तपाईँको जीवन सही छ भने प्रभु तपाईँसँग बोल्नुहुन्छ। यदि त्यो ठाउँमा तपाईँले शैतानलाई लिगल राइट दिनुभएको छ भने तपाईँ आँखा बन्द गरेर सुत्ने बित्तिकैदेखि तपाईँले यो भूतात्मा, यो विभिन्न किसिमको जस्तो कि इन्क्युबस र सुकुबस, उसँग व्यभिचार त्योसँग व्यभिचार गर्दै गरेको, एउटा केटीको रूपमा आएर या केटाको रूपमा आएर व्यभिचार गर्दै गरेको देख्छ। अनि त्यो व्यभिचार चाहिँ तपाईँले सपनामा मात्रै देखेको राखेको हुँदैन, इभन फिजिकल्ली पनि व्यभिचार नै भइरहेको हुन्छ। अन्त त्यसलाई चाहिँ जबसम्म आफ्नो जीवनबाट हटाउँदैन, त्यसले चाहिँ तपाईँलाई पछ्याएको पछ्याएको, खेदेको खेदेको, टर्मेन्ट गरेको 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 गर्छ। सो यहाँ भन्दैछ तिमीमा जुन सांसारिक स्वभावको कुराहरू छ, सांसारिक स्वभावको कुराहरू जुन जुन छ त्यो चाहिँ कुन चाहिँ कुन चाहिँ रहेछ? व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ। मैले अघि भने let's test and see. कतिजना नि लोभी हुन्छ पुरा। बाइबलले लोभलाई पनि के भन्दैछ? मूर्ति पूजा भन्दैछ। अब यसको एन्सर मलाई नदिनुहोस्, यसको एन्सर तपाईँ आफैसँग राख्नुहोस्। तपाईँ लोभी छ? Are you greedy? बाइबलले भन्छ लोभ पनि के हो? मूर्ति पूजा हो। अब मूर्ति पूजा चाहिँ फेरि अघि दोस्रो इतिहास 21:11 पद अनुसार चाहिँ के हो? त्यो वेश्यावृत्ति हो फेरि। So that is a prostitution. So कलसी 2:3-5 तपाईँले दोस्रो इतिहास 21:11 लेखिहाल्नुहोस् तपाईँको बाइबलमा लेख्नुहोस् ल। म पनि यहाँ खोलेर लेख्दैछु, मेरो यहाँ आइप्याडमा खोलेको छु। सो यो लेखिहाल्नुपर्छ यस्तो वचन चाहिँ नि, फेरि हामीलाई अहिले भनिन्जेलसम्म थाहा हुन्छ, त्यहाँदेखि हामीलाई थाहै हुँदैन। सबैले लेख्नुहोस्। कलसी कति थियो? 3:5। कलसी 3:5 चाहिँ तपाईँले दोस्रो इतिहास 21:11 लेखिहाल्नुहोस्। सो कलसीले चाहिँ के चाहिँ मूर्ति पूजा हो बताएको छ। सो कतिजनाले भन्छ नि मूर्ति पूजा भनेको चाहिँ कतिजनाले चाहिँ ढुङ्गा मुढा काठपात। अब तपाईँले नि संसारमा भएको जति पनि मूर्ति पूजाको मूर्तिहरू हेर्नुहोस्, म कसैको विरुद्धमा बोलेको होइन है, तर I'm just talking about idols. मूर्ति नाङ्गै छ। मोस्ट अफ the आइडलले नि लुगा लगाएको हुँदैन, नाङ्गै हुन्छ त्यो मूर्ति। त्यो मूर्तिलाई हेर्दाखेरि नि मान्छेको मनमा साह्रै भावना राम्रो आउँदैन। हेर्नुहोस्, यो कसैको विरुद्धमा बोल्नु खोजेको होइन मैले, तर संसारभरि भएको मूर्तिहरूलाई तपाईँले हेर्दै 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 जानुभयो भने नि मोस्ट अफ देम प्राय। सो प्रभुले एकदम आउटमोस्ट घृणा गर्ने चाहिँ के हो भन्दाखेरि मूर्ति पूजा चाहिँ प्रभुले घृणा गर्नुहुन्छ। तर त्यो मूर्ति चाहिँ काठ घाँस परालको या ढुङ्गाको मात्रै हुँदैन, मूर्ति चाहिँ हृदयको मूर्ति पनि हुन्छ। सो इजिकेलको किताब 8 अध्यायमा हामीले गएर हेऱ्यौँ भने त्यो मूर्ति कहाँ राखेको थियो? मन्दिरको प्रवेशद्वारमा। तपाईँलाई थाहा छ मन्दिरको प्रवेशद्वार के हो? हाम्रो हृदय हो। यो मन्दिरको प्रवेशद्वार चाहिँ हाम्रो हृदय हो, our heart, हृदय। सो त्यसले गर्दा हितोपदेशले भन्छ 3 अध्यायले या 4 अध्यायले भनेको छ, सबैभन्दा बेसी तैँले आफ्नो हृदयको सुरक्षा गर। कतिमा लेखेको छ? 4:23, हितोपदेश 4:23। किनभने त्यो चाहिँ जीवनको के हो? मूल हो भनेको छ। मूल भनेको गेट पनि हो, मूल भनेको सोर्स पनि हो, मूल भनेको गेट पनि हो। इजिकेलको किताब 47 अध्यायमा हेर्नुभयो भने त्यो मन्दिरको गेट सङ्घारबाट चाहिँ पानी बग्दै थियो। सङ्घार भनेको चाहिँ एउटा गेटवे हो, गेटवे पनि हो। सो जब पनि मान्छेको जीवनमा नि यो कलसीको किताब यो 3 अध्यायको 5 पद अनुसार उसको जीवनमा व्यभिचार, अशुद्धता, प्रबल वासना, प्रबल वासना, प्रबल वासना भनेको चाहिँ के हो भने नि तपाईँ केही कुराको लागि यति साह्रो बेसी स्ट्रङली एट्र्याक्टेड हुनुहुन्छ, चाहे त्यो एडिक्सन होस्, फुड एडिक्सन होस्, ड्रग एडिक्सन होस्, इन्टरनेट एडिक्सन होस्, फ्यासन एडिक्सन होस्, प्रबल वासना भएपछि के हुन्छ? You have to do it. कतिजनालाई सपिङ एडिक्सन हुन्छ, उसलाई गर्नै पर्ने हुन्छ, त्यही स्पिरिटलाई त चलाउँछ त सबै अनलाइन सपिङले, प्रबल वासना। सो यहाँ चाहिँ यो टिबिएसमा चाहिँ राम्रोसँगले लेखेको छ प्रबल वासना, इङ्ग्लिसमा चाहिँ प्यासन भनेको छ। हामी भन्छ नि, oh this is my passion है। हामीलाई प्यासन भनेको चाहिँ राम्रो शब्द जस्तो लाग्छ, तर प्यासनको अर्को अर्थ चाहिँ के रहेछ? प्रबल वासना। You are so attracted to it. एकपल्ट त्यो विचार तपाईँको मनमा आएपछि चाहिँ जबसम्म तपाईँले त्यो पुरा गर्दैन तपाईँ खिचेको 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 हुन्छ। सुन्नुहोस् है, प्रबल वासनालाई पनि के भनेको रहेछ? प्यासनलाई पनि के भनेको रहेछ? मूर्ति पूजा भनेको रहेछ। सो यो चाहिँ कुन चाहिँ कहाँको मूर्ति हो? हृदयको, सोलको, हृदयभित्रको मूर्तिहरू हो। अनि यो मूर्तिले चाहिँ त्यो मान्छेको जीवनमा कसलाई खोलिदिन्छ ठाउँ? नाइट क्रिचर्सलाई, इन्क्युबसलाई, सुकुबसलाई अथवा लिलियतलाई खोलिदिन्छ ठाउँ। अनि तपाईँलाई यस्तो लाग्छ, अरे म त त्यस्तो केही पनि हेरेको छुइनँ त हौ, म त त्यस्तो हेर्दिनँ पनि, तर भए पनि मलाई चाहिँ यो किन यस्तो भएको है? तपाईँ सुत्यो कि राति छातीमा आएर केले थिचेको जस्तो ऐठन पार्यो है, अनुभव गर्नुभएको छ तपाईँहरूले है? तपाईँलाई कक्रा कुक्रुक चल्नै नसक्ने समाज सब तपाईँलाई बनाइदिएको थुप्रोजनाले गरेको छ अनुभव। सो यो चाहिँ त्यो बाँदर बस्ने ठाउँ चाहिँ होइन, यो चाहिँ त्यो आत्मा बस्ने ठाउँ होइन। यहाँ चाहिँ हाम्रो शरीर चाहिँ पवित्र आत्माको के हो? मन्दिर हो, पवित्र आत्माको मन्दिर हो। तर यो पवित्र आत्माको मन्दिरमा जबसम्म यो कुराहरूलाई हामीले राखिरहेको हुन्छ। सो इजिकेलको किताब 8 अध्यायमा हामीले गएर हेऱ्यौँ भने एकैछिन खोल्नुहोस् तपाईँहरूले, इजिकेलको किताब 8 अध्याय। सो किन चाहिँ हामीले अहिले पवित्रताको शिक्षा दिएको, सुन्नुहोस् है, पवित्रताको शिक्षा दिएको, अशुद्धताबाट निस्केर आऊ है, जुन कुरा परमेश्वरको वचनमा छैन त्योबाट निस्केर आऊ किन भनेको भन्दाखेरि चाहिँ, किनभने ननिस्किँदाखेरि चाहिँ त्यो ननिस्किने मान्छेहरू चाहिँ सफर गर्दैछ नि त, उसले दुःख पाउँदैछ। तर उसले दुःख पाओस् कि नपाओस्, तर भए पनि म चाहिँ त्यहाँ बस्छै बस्छु भन्यो भने त के पनि भन्नु छैन हाम्रो। तर जतिजना निस्किन्छ उनीहरूलाई चाहिँ निस्किने आह्वान अझै पनि छ। प्रभुले के भन्नुभयो प्रकाशको किताब 18:4 ए मेरो मानिस हो, तिमीहरू किन बेबिलोनको तिमीहरू कष्टमा पर्छौ, दण्डमा पर्छौ, तिमीहरू त निस्केर आऊ भनेर भनेको छ। सो यहाँ नि जब यहाँ हामीले हेऱ्यौँ इजिकेलको किताब 8 अध्यायमा उसले के देख्यो भन्दाखेरि चाहिँ उसले इजिकेलको किताब 8 अध्यायको 3 पदमा चाहिँ उसले एउटा यस्तो मूर्ति राख्यो उत्तरी ढोकाको, नर्दन गेटको, नर्थ गेटको मेन गेटमा। अब हाम्रो शरीरलाई हेऱ्यो भने नि हाम्रो उत्तरी ढोका चाहिँ कुन चाहिँ पर्छ याद छ? आँखा हो। अन्त प्रभुले के भन्नुभयो, तिम्रो आँखाले तिमीलाई बाधा दिन्छ भने चाहिँ आँखै निकालेर के गरिदेऊ, फालिदेऊ। है, कतिजनाको हातबाट फोन खोसाइदियो भने आँखा निकाल्दै जस्तै हुन्छ नि, आँखै निकालेर फ्याँक्दै जस्तै हुन्छ। सो प्रभुले भन्नु, तिम्रो दुईटै आँखा लिएर नरकुण्ड जानुभन्दा चाहिँ बरुभन्दा एउटा आँखा लिएर तिमी स्वर्गमा जानु राम्रो हो। तर कस्तो मनपर्छ नि त मलाई हेर्नु, हेर्दा त के हुन्छ र, बनाउनेले त हाल्नेले त फ्रीमा हालिरहेको छ नि, मैले फ्रीमा हेर्दा के हुन्छ र है? के हुन्छ भन्दाखेरि चाहिँ त्यो हेराइले चाहिँ तपाईँलाई नरकुण्ड लान्छ। It will take you to hell. So यो मूर्ति कहाँ राखेको रहेछ? Northern gate. तपाईँको शरीरलाई यसो हेऱ्यो भने शरीर कम्पास जस्तै छ है। सो नर्थमा माथि, नर्थ त्यहाँ माथि टुप्पीदेखि सुरु भयो है, अनुहार पनि त्यहीँ पऱ्यो। नर्दन गेटमा थुप्रो छ, उत्तरी ढोकामा आँखा छ, मुख छ, कान छ, नाक छ, यहीँ छ बेसी, सबैभन्दा बेसी थुप्रो छ ढोका। सो नर्दन गेटको गेटैमा चाहिँ के राखेको रहेछ? एउटा मूर्ति राखेको थियो। अनि त्यो मूर्तिलाई चाहिँ कसको मूर्ति भनेको छ? डाहाको मूर्ति। अब हेर्नुहोस् है, कलसीको किताब 3 हामीले हेऱ्यो भने, 3 अध्यायको 5 पदमा हेऱ्यो भने त्यहाँ पनि हामी यही कुराहरूलाई भेटाउँछौँ। कलसी 3 अध्यायको 5 पदमा, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ। अब यो चाहिँ के रहेछ? मूर्ति पूजा हो। आँखामा यही छ, खालि आँखामा सपना छ, आँखामा सपना छ। आँखामा सपना नराख्नुहोस्, आँखामा विपना राख्नुहोस्, आँखामा दर्शन राखौँ। किनभने प्रभुले तिमीहरूको तनेरीहरूले दर्शन देख्छ भनेको छ। हामीमा चाहिँ सपना छ, अनि कोही कोही बेला त्यो सपना चाहिँ यो कुराहरूसँग जोडेको हुन्छ। आँखामा सपना त मान्छेले, तर मैले त्यो गीतलाई लिएर कटाक्ष हानेको होइन है, तर त्यो सपना चाहिँ कसैसँग व्यभिचार गर्ने है। प्रभुले हामीलाई भन्नुभयो अर्काको पत्नीको लोभ नगर। आँखामा सपना त छ तर अर्काको पत्नीको भयो भने फेरि अप्ठ्यारो भयो। प्रभुले चाहिँ हामीलाई दर्शन दिन चाहनुहुन्छ, दर्शन दिनु चाहनुहुन्छ। सो बाइबलमा जुन चाहिँ मान्छेको हृदय शुद्ध छ उसले परमेश्वरलाई देख्छ भनेको छ। अब बिना पवित्रता कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। हेर्नुहोस् है, यो प्लिज नोट this. दाउदले नि आज दिउँसो म यो बात मार्दै थिएँ कसैसँग, दाउदले एउटा कुरा के भनेको छ भने नि, प्रभु जीवितहरूको देशमा मैले तपाईँलाई देख्नु नपाएँ भने त म त मूर्छै पर्ने थिएँ भनेको छ। जीवितहरूको देश भनेको चाहिँ के हो भने नि परमेश्वरको राज्य हो। त्यो चाहिँ That is the kingdom of God. तर किङडम अफ गडमा चाहिँ नि without holiness no one can see God. बाइबलमा लेखेको छ, बिना पवित्रता कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। तपाईँलाई मान्छेले भन्छ होला it is all right, तपाईँलाई लेखकले भन्छ होला it is all right, तपाईँलाई कुनै कसले एउटा ठुलो मान्छेले भन्छ होला ओ भाइ it is all right, ओ बहिनी it is all right, सबैजना त त्यस्तै छ, म पनि त्यस्तै छु, it is all right. तर बाइबलले भन्छ without holiness no one can see God. बिना पवित्रता चाहिँ नि कसैले पनि परमेश्वरलाई देख्दैन। तपाईँलाई जसुकैले अल राइट हुन्छ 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 हुन्छ, ओ फलानुले भनेको, यसले भनेको, ओ यति लाख फलोवर भएको मान्छेले भनेको, यस्तो कदमा उभिएको मान्छेले भनेको, त्यो कुरासँग मलाई केही पनि मतलब छैन। किनभने मेरो बाइबलले चाहिँ भन्छ बिना पवित्रता कसैले पनि परमेश्वरलाई देख्दैन। हो, त्यो पवित्रताको त्यो गेटमै चाहिँ नि शत्रुले चाहिँ के राख्न चाहन्छ, एउटा मूर्तिलाई राख्न चाहन्छ, मूर्तिलाई राख्न चाहन्छ। अनि त्यो मूर्ति बसेपछि चाहिँ के भयो, अब त्यहाँ गलत कुराहरू आउन थाल्यो। अब त्यो आएपछि चाहिँ के भयो, मूर्ति पूजा आउने बित्तिकै के आउँछ, मूर्ति पूजा गर्ने बित्तिकै त्यहाँभित्र के आउँदो रहेछ, अघि दोस्रो इतिहास 21:12 पद अनुसार वेश्यावृत्तिको आत्मा आउँछ। अब वेश्यावृत्तिको आत्मा आउने बित्तिकै के आउँछ, त्यो मान्छे कहाँ पुग्छ, गहिरो खाडलमा पुग्छ, साँगुरो इनारमा पुग्छ, डाकुको आत्मा फेला पर्छ। अनि त्यति मात्र होइन, त्यो मान्छेको जीवनमा अविश्वासीहरूको सङ्ख्या बढ्न थाल्छ। हेर्नुहोस् है, हामीले नि हाम्रो इतिहासलाई हेऱ्यो भने नि है, दुईवटा बिहा गरेको, तिनवटा बिहा गरेको, एक्स्ट्रा मेरिटल अफेयर है, जतासुकै हरेक घुम्तीमा बिहा गरेर लुकाएर राखेको कथाहरू त हामीले कति सुन्छ सुन्छ, कथा पनि होइन, कतिजनाको जीवनमा त त्यो कुराहरूको तपाईँ शिकार हुनुहुन्छ, you are a victim of that. तर नि आज तपाईँले सत्यतालाई बुझ्नुभयो भने चाहिँ तपाईँले त्यो कुरालाई काट्न सक्नुहुन्छ। तर तपाईँले बुझ्नुहुन्छ ए यस्तो पो रहेछ भनेर तपाईँले विश्वासको साथ तपाईँले काम गर्नु भएन भने त्यो कुराले तपाईँलाई सताउँछ, फेरि तपाईँदेखि आउने पुस्तालाई पनि सताउँछ। यो सताएको हो नि त, यो कुरामा सताइएको छ नि त हाम्रो मान्छे। हामी सबैले सुन्छ यस्तो थियो अरे, जग्गा जमिन थियो अरे, मण्डल थियो अरे, अरे है, त्यहाँदेखि कुनै के भयो अरे, त्यहाँदेखि बन्डा भयो अरे, त्यहाँदेखि झगडा भयो अरे, त्यहाँदेखि म दुई तिनवटा बिहा गरेँ अरे, सबैलाई मिलाएर राख्दा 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 अहिले त घरेटी पनि छैन। किन भन्नुहोस् त, त्यो अविश्वासीहरूको सङ्ख्या बढ्यो बढ्यो। त्यति मात्र होइन, त्यहाँदेखि मान्छेको हरेक विचार र कल्पना नै के हुन थाल्छ, फोहोरी हुन थाल्छ, फोहोरी हुन थाल्छ। सो यो जुन चाहिँ मूर्ति पूजा छ, अब मैले तपाईँलाई तीन किसिमको व्यभिचार हुन्छ भनेर मैले तपाईँलाई बताउँदै थिएँ। तीन किसिमको व्यभिचार हुन्छ। एउटा चाहिँ आत्मिक व्यभिचार हुन्छ, जसको बारेमा चाहिँ होसेको किताब 4 अध्यायको 12 पदले बताएको छ। होसे 4 अध्यायको 12 पद। यो कुरालाई आज हामी अलिकति सिक्दैछौँ, त्यहाँदेखि यो कुरालाई इभेन्चुअली यो आउने विक्सहरूमा हामी सिक्छौँ। सो तपाईँले अहिले मसँग खोल्नुहोस् होसेको किताब 4 अध्यायको 12 पद। सो यहाँ मैले जति सक्छु आज, मेरो टाइम सक्नु आँटिसकेछ, 50 मिनट्स त अलरेडी भइसकेछ। सो अब मसँग 10 मिनट्स छ, यसमा म केही कुरा बुझाउने कोसिस गर्छु। त्यहाँदेखि हामी रिमेनिङ कुरालाई नेक्स्ट आउने कमिङ फ्राइडे हामी सिक्दै जान्छौँ। सो होसेको किताब 4 अध्यायको 12 पदमा के लेखेको छ, तिनीहरूले आफ्ना काठका मूर्तिहरूसित सल्लाह लिन्छन् र तिनीहरूले काठको लौरोले जवाब पाउँछन्। वेश्यावृत्ति गर्ने आत्माले तिनीहरूलाई भ्रममा पार्छ। हेर्नुहोस् है, हाम्रो मान्छेहरू भ्रमित भएको चाहिँ के हो? किनभने वेश्यावृत्ति गर्ने आत्मा। तपाईँले हातमा जतिसुकै औँठी लगाउनुहोस् न, तपाईँले जतिसुकै हातभरि, जिउभरि, निधारभरि औँठी लगाउनुहोस्, खुट्टाभरि लगाउनुहोस्, भ्रममा मात्रै पारेको थियो, भ्रममा मात्रै पारेको। कतिजना चाहिँ नि त्यसरी काट्नु खोज्छ। अब यो सत्यतालाई कसले बताउने? बाइबलले भनेको छ कि संसारको देवले चाहिँ मानिसहरूको जीवनमा सुसमाचारको ज्योति नचम्कोस् भनेर चाहिँ मानिसहरूको आँखामा पट्टी लगाइदिएको छ। तर नि प्रार्थना चाहिँ त्यो शक्ति हो। बाइबलले के भनेको छ, डाँडा पनि उप्किनु सक्छ। प्रार्थना चाहिँ त्यो सक्छ। त्यसले गर्दाखेरि त हामीले बताउँदा मान्छेले मान्ने होइन, तर हामी प्रार्थना गर्दैछौँ, we are praying. किन उसलाई डाँडाले छेलिरहेको छ अविश्वासको, तर त्यो अविश्वासको डाँडाले चाहिँ के गर्छ, त्यो अविश्वासको डाँडालाई चाहिँ प्रार्थनाले के गर्छ, उप्काइदिन्छ। बाइबलले के भनेको छ, जब तिमीहरूको आज्ञा पालन पुरा हुन्छ त्यति बेला सबै अनाज्ञाकारितामाथि के हुन्छ, बदला फेरिन्छ। अब हामी प्रार्थना गर्दै गरेको हुन्छौँ, हाम्रो प्रेयर इफेक्टिभ प्रेयर हुँदै गरेको हुन्छ, तर हामीलाई अल्मलाउने कुरा आइदिन्छ, बिचमा बिचमा आउँछ। सो त्यसले त्यो एउटा हृदयको जुन चाहिँ गेट छ नि, त्यहाँ ल्याएर एउटा मूर्ति राखिदिन्छ। अनि त्यो मूर्ति आएपछि के भयो, अब उसको मनमा कम्पेरिजन आयो, डाहा आयो, प्रबल वासना आयो, अशुद्धता आयो, लोभ आयो। त्यहाँदेखि के भयो, मूर्ति पूजाले काम गर्न थालिहाल्यो। हेर्नुहोस्, मूर्ति पूजा आएपछि त्यहाँदेखि के भयो, वेश्यावृत्तिको आत्मा आइहाल्छ। त्यहाँदेखि के हुन्छ, उसको बेहोरा अथवा त्यो व्यक्तिको बेहोरा स्पिरिचुअल अथवा सोलको लेभलमा ऊ त्यस्तै हुन्छ। परमेश्वरले चाहिँ त्यो मान्छेलाई त्यो आत्मासँग देख्दाखेरि प्रभुको अगाडि नराम्रो दुर्गन्ध जाँदै गरेको हुन्छ, किन त्यो आत्माले ग्रसित छ। सो यहाँ बाइबलले भन्दैछ, अब यो आत्माले चाहिँ के गर्छ अरे, सुन्नुहोस् है, भ्रममा पार्छ, भ्रममा भ्रमित। किन हाम्रो मान्छेहरूले डाइरेक्सन पाएको छैन? किन आज विदाउट डाइरेक्सन अगाडि बढिरहेको छ? भ्रममा उसलाई सजिलो छ, त्यहाँदेखि आँखामा पट्टी बाँधेको मान्छेलाई झुक्काउनु सजिलो छ। पछाडिबाट आएर टाउकोमा एकजनाले लौरोले हेर्काएर जान्छ है, त्यहाँदेखि के भयो, कसले हेर्का हेर्काएर थाहा छैन, त्यहाँदेखि रिसाउनु, रिस्सा भयो, मूर्ख भयो। किन? आँखामा पट्टी बाँधिरहेको छ है। अघि पट्टी बाँध्नुभन्दा अगाडि उसले यस्तो देखेको थियो, अगाडि एउटा डोरी छ, डोरी निकालेको छ भने पनि खुट्टा उचाल्दै कुखुरा जस्तै हिँड्दै गरेको हुन्छ। किन? पट्टी बाँध्नुभन्दा अगाडि चाहिँ उसले त्यहाँ डोरी देखेको थियो नि त अघि। अब के भयो, उसको विचित्र बेहोरा हुन्छ, अचम्मको बेहोरा हुन्छ। आफैलाई पनि लाग्छ म के भएको होला है। एउटा सर्टेन पोइन्टमा चाहिँ नि, एउटा सर्टेन पोइन्टमा मान्छेको दिमागले ब्रेक पाउँछ नि, बिहानको 3 बजीतिर 2 बजीतिर, तपाईँ बिहानको 3 बजी 2 बजीतिर उठेर प्रार्थना गर्नुभयो भने नि प्रार्थना गर्नु बल नै पर्दैन, यस्तो माइन्ड खाली भएको हुन्छ त्यति बेला। त्यसले पनि एकछिन ब्रेक पाएको हुँदो रहेछ। अनि त्यति बेलातिर कोही कोही बेला विचार आउँछ त्यो मान्छेलाई, मलाई के भएको यस्तो, म किन यस्तो भएको, म किन यस्तो माया गर्ने नभएको, म किन यस्तो सोच्ने भएको, म त यस्तो होइन त। माया लाग्छ त्यति बेला आफ्नो परिवारको, घरको है। तर फेरि के हुन्छ, एकछिनतिर मालिक आएर पट्टी लगाइदिएपछि फेरि जस्तो तस्तै हुन्छ। गधालाई चाहिँ नि चक्की कसरी पिसाउँछ अरे भन्दाखेरि आँखामा पट्टी बाँधिन्छ अरे। पुरानो समयमा गधाले चक्की पिस्थ्यो, मिल चलाउँथ्यो। अन्त गधाले चाहिँ नि त्यो हिँडेको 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 गऱ्यो भने चाहिँ पट्टी खोलिन्छ सम्झिँदो रहेछ। अनि त्यो पट्टी खोल्नुको लागि चाहिँ हिँडेको हिँडेको गर्दाखेरि चाहिँ उसको ढाडमा जुन चाहिँ चक्की बाँधिएको छ जुवा, त्यसले चाहिँ चक्की घुमाएको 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 गधा बनाइरहेको हुन्छ। अब भ्रमित भएपछि चाहिँ नि मान्छे चाहिँ शैतानको चक्की पिस्दै गरेको हुन्छ। त्यसको मजाले पिठो दिनभरि पिँधिदिन्छ। एकछिन खाना खाने बेलामा आँखाको पट्टी खोलिदिन्छ, फेरि खाइसकेपछि फेरि बाँधिदिन्छ, फेरि घुम्छ, फेरि घुम्छ, फेरि घुम्छ। सो यहाँ के भन्दैछ हेर्नुहोस् है बाइबलमा, तिनीहरू चाहिँ त्यो काठको मूर्तिलाई उनीहरूले खोज्दै गर्दाखेरि चाहिँ उनीहरू भ्रममा पर्छ र उनीहरूमा चाहिँ इङ्ग्लिसमा चाहिँ के भनेर लेखेको छ भने चाहिँ उनीहरूमा स्पिरिट अफ होर्डोम आएको छ भनेर लेखेको छ। इङ्ग्लिसमा यसो भनेर लेखेको छ, my people inquire of a piece of wood and their working staff gives them oracle, for a spirit of whoredom has led them astray and they have left their God to play the whore भनेको छ। सो त्यो के भन्दैछ, स्पिरिट अफ होर्डम, ऊभित्र त परमेश्वरको आत्मा आउनुपर्ने थियो, त्यो पवित्र आत्माको मन्दिरमा त पवित्र आत्माले आएर बास गर्नुपर्ने थियो, तर कुन चाहिँ आत्मा आएर बस्यो? वेश्यावृत्तिको आत्मा आएर बस्यो। अब वेश्यावृत्तिको आत्मा चाहिँ एकदमै अनफेथफुल हो नि त, त्यो चाहिँ अनफेथफुल हो। सो केही कुरामा पनि फेथफुल हुँदैन। You have lost your faithfulness. तपाईँलाई यस्तो पोइन्ट अफ टाइममा नि विचार आउँछ, ओ म त विश्वासयोग्य हुनुपर्छ, के भएको म, के भएको? तर तपाईँलाई त्यो एकछिन मात्रै आउँछ, त्यो विचार हराइहाल्छ। किन भन्दाखेरि त्यसले फेरि पट्टी लगाइदिन्छ। एकछिन वचन सुन्दाखेरि कायलता पनि आउँछ, तर फेरि हराइहाल्छ। किन भन्नुहोस् त? त्यो चाहिँ वेश्यावृत्तिको आत्मा हो। फेथफुलनेसलाई त्यसले एट्याक गर्छ तपाईँको लाइफमा। अनि तपाईँलाई कस्तो देखाउँछ सबैजनाको अगाडि चाहिँ, तपाईँ चाहिँ एकदमै मिन, अनफेथफुल, अविश्वासी, मौकाको चौका हेर्काउने। अब के भयो? किनभने त्यो आत्मा नै ऊभित्र बसेको छ। त्यो आत्माले तपाईँलाई कन्ट्रोल गरिरहेको छ। सो यो इन्क्युबस र सुकुबस चाहिँ नि तपाईँसँग एउटा फिजिकल रिलेसनसिपमा मात्रै आउँदैन रहेछ, तर त्यो चाहिँ आएपछि तपाईँको लाइफमा भ्रम लिएर आउँछ। भ्रम जब डिसिसनलाई लिनुपर्ने हुन्छ लाइफमा सही, तपाईँले रङ डिसिसन लिनुहुन्छ। जब तपाईँले जीवनको बागडोर सम्हाल्नुपर्ने हुन्छ, तपाईँले त्यो बागडोरलाई फालिदिनुहुन्छ। जब तपाईँले माया गर्नुपर्ने हुन्छ, घृणा गर्नुहुन्छ। जब तपाईँले एब्रुप्टली इन्कार गर्नुपर्ने हुन्छ, त्यसलाई तपाईँले अँगाल्नुहुन्छ। किन? भ्रममा पर्यो। भ्रममा परेपछि त के भयो? अनि के भन्छ? छल गर्यो मायाले। सजिलो छ, छल गर्यो मायाले, गीत बनाइहाल्छ। तपाईँलाई मायाले छल गरेको होइन, हेर्नुहोस् है, वेश्यावृत्तिको आत्माले छल गरेको। त्यो चाहिँ छली छ। अन्त ऊ छली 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 जीवनलाई ऊ जिउँछ। होसेको किताब 5 अध्यायको 4 पद हेर्नुहोस्। होसेको किताब यो लास्ट भर्स पढौँ ल, त्यहाँदेखि हामी प्रार्थनामा जान्छौँ। होसेको किताब 5 अध्यायको 4 पद सबैले खोल्नुहोस् तपाईँको बाइबलमा। त्यहाँ के भन्ने लेखेको छ? तिनीहरूका कामहरूले तिनीहरूलाई आफ्नो परमेश्वरतिर फर्कन दिँदैन। वेश्यावृत्तिको मन तिनीहरूको हृदयमा छ र तिनीहरूले परमेश्वरलाई मान्यता दिँदैन। सुन है, कति बेलादेखि नि परमेश्वरलाई मान्यता दिनु छोड्छ हामीले, प्रार्थनालाई, सङ्गतिलाई, शिक्षालाई। सुन नानीहरू, कहाँदेखि हराउँदो रहेछ मान्यता? सुन्दैछ यहाँ भएको नानीहरूले? सुन्दैछ? सुन्दैछ यहाँ भएको छोराहरूले, छोरीहरूले सुन्दैछ? कहाँदेखि चाहिँ मान्यता हराउँदो रहेछ? परमेश्वरलाई मान्ने भन्ने कुरा, परमेश्वरको कुरालाई पत्याउने भन्ने कुरा कहाँदेखि हराउँदो रहेछ? वेश्यावृत्तिको मन जब हृदयभित्र आउँछ नि, त्यहाँदेखि चाहिँ उसले परमेश्वरलाई मान्यता दिन छोड्छ। परमेश्वरलाई मान्यता दिँदैन है त्यहाँदेखि। आफैलाई भयङ्कर हुन्छ, तपाईँ रिफु जवाब दिन्छ, दामी एन्सर दिन्छ, दामी बहाना दिन्छ। तर नि मेरो प्रिय, एक दिन परमेश्वरले नि म तिमीलाई चिन्दिनँ भन्दाखेरि मैले भन्नु पाउँदिनँ, प्रभु मैले त यत्रो वचन बोलेको। सुन्नुहोस् आराधकहरूले, तपाईँले भन्नु पाउनुहुन्न प्रभु मैले आराधना गरेको। सुन्नुहोस् प्रार्थना गर्ने मान्छेहरू, तपाईँले भन्नु पाउनुहुन्न त्यो दिन मैले प्रार्थना गरेको धेरैजनालाई। जब मान्छेभित्र नि वेश्यावृत्तिको मन आउँछ नि, परमेश्वरलाई मान्यता दिँदैन उसले। उसको लागि चाहिँ नि परमेश्वर चाहिँ ठट्टाको कारण बनिन्छ। स्पिरिट अफ एडल्ट्री, आत्मिकी वेश्यावृत्ति यस्तो हुन्छ। आत्मिकी वेश्यावृत्ति भनेको चाहिँ परमेश्वरलाई मान्यता दिँदैन उसले, आफैलाई भयङ्कर सम्झिन्छ। म आफैलाई भयङ्कर सम्झिन्छु, अनि म सम्झिन्छु मेरो हरेक गलत एक्सनहरू चाहिँ सही हो भनिकन। तर त्यो मान्छेभित्र चाहिँ के आएको छ? सो यो भन्दै गर्दाखेरि नि मैले अर्को मान्छे सम्झिनु हुँदैन, म आफैलाई सम्झिनुपर्छ। हेर्नुहोस् है, सो त्यो चाहिँ उनीहरूको कामहरूमा कुन चाहिँ काम रहेछ? मूर्ति पूजाको काम। है, मूर्ति पूजाको कामभित्र के के रहेछ? व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा, लोभ। है, त्यो कामले चाहिँ के गर्दो रहेछ?
परमेश्वरतर्फ फर्किनु दिँदैन। त्यो कामले चाहिँ तपाईँको भित्रको आत्माले चाहिँ परमेश्वरतर्फ फर्की, नगर, यो गलत हो, यस्तो गर्नु हुँदैन भनिरहेको हुन्छ। तर तपाईँको बाहिरी मनले चाहिँ अर्कै कुरा भन्छ। तपाईँको भित्री आत्माले चाहिँ नि परमेश्वर सही हो, यो कुरा सही हो, तर बाहिरको कुराले के भन्छ, होइन होइन होइन, तपाईँलाई परमेश्वरतर्फ फर्किनै दिँदैन। तर नि आज तपाईँले काट्नुहोस् त्यो कुरालाई, आफ्नो जीवनबाट हटाउनुहोस्, किनभने तपाईँ त्यसरी बनिनु भएको होइन। मान्छे चाहिँ कसरी बन्नेको याद छ? मान्छे चाहिँ यसरी बन्नेको हो, उसले आफ्नो सृष्टिकर्तालाई खोज्छ। तपाईँ र म चाहिँ यस्तो प्रकारले बन्नेको हो कि मलाई सृष्टि गर्ने चाहिँ को हो भनेकन खोज्ने नि, त्यो बिउ हामी भित्र छ त्यो बिउ। तर नि जब एउटा मान्छे नि, किन मान्छे नि मूर्ति पूजामा लागेपछि चाहिँ मान्छेले परमेश्वरलाई खोज्दैन भन्दाखेरि चाहिँ they do not give ownership to God, परमेश्वरलाई मान्यता दिँदैन भनेर लेखेको छ है। The deeds do not permit them to return to the God, for the spirit of whoredom is within them and they do not know the Lord. उनीहरूले परमेश्वरलाई चिन्दै चिन्दैन, चिन्दैन। तपाईँले नि अगाडि उभिएर आराधना गर्छ होला, तपाईँले अगाडि उभिएर प्रार्थना पनि गर्छ होला, तपाईँले अगाडि उभिएर यसरी वचन पनि सिकाउँछ होला, तर भए पनि त्यो मान्छे आफैले परमेश्वरलाई चिनेको हुँदैन। कस्तो डरलाग्दो कुरा है। अरूहरूलाई चाहिँ भन्यो, आफूले चाहिँ चिनेको छैन। दानियलको किताबले चाहिँ के भनेको छ भने नि, तिनीहरू जसले आफ्नो परमेश्वरलाई चिन्छ भनेको छ, तिनीहरू चाहिँ बलियो हुन्छ भनेको छ, they are strong भनेको छ। दानियलको किताब 11 अध्यायमा भनेको छ, तिनीहरू जसले आफ्नो परमेश्वरलाई चिन्छ भनेर लेखेको छ। तपाईँहरू म चिन्छौँ परमेश्वरलाई? दानियलको किताब 11 अध्यायको 32 लेखेको छ। दानियलको किताब 11:32 भनेको छ। शैतानले नि थुप्रोजनालाई सिड्युस गर्छ फ्ल्याटरीले। यो वेश्यावृत्तिको आत्माले चाहिँ नि थुप्रोजनालाई चाहिँ नि त्यसले लोभ्याउने कुराहरूमा फसाउँदै गरेको हुन्छ। तर त्यसको डिसर्नमेन्ट चाहिँ कसकोमा रहेछ हेर्नु ल, म पढिदिन्छु है। दानियल 11:32 यसरी लेखेको छ, अनि त्यसले बाचाको विरुद्धमा दुष्ट काम गर्नलाई चिप्लो घसी घसी भ्रष्ट पार्छ, तर जुन मानिसहरूले आफ्नो परमेश्वरलाई चिन्दछ उनीहरू बलवान हुन्छन् र उनीहरूले चाहिँ बहादुरी गर्छ भनेको छ। तर वेश्यावृत्तिको आत्माले चाहिँ के हुन्छ भन्दाखेरि नि, त्यसले चाहिँ मान्छेलाई परमेश्वरलाई चिन्न दिँदैन। तपाईँ इसाई नाम बोक्नुहुन्छ, तपाईँ प्रचार गर्नुहुन्छ, मिनिस्ट्री गर्नुहुन्छ, तपाईँ सुसमाचारमा लिड गर्नुहुन्छ, आराधना लिड गर्नुहुन्छ, अरूहरूलाई चङ्गाई गर्नुहुन्छ, तपाईँको जीवनबाट अगमबानी आउँछ, तर आफैले परमेश्वरलाई चिन्दैन। सिकाउँछ अरूलाई, तर आफैले चाहिँ परमेश्वरलाई चिन्दैन। आज म च्यालेन्ज गर्न चाहन्छु तपाईँहरूलाई, do you know God? के तपाईँ परमेश्वरलाई चिन्नुहुन्छ? तपाईँ परमेश्वरलाई चिन्नुहुन्छ भने तपाईँ परमेश्वरसँग डराउनुहुन्छ। तर तपाईँ परमेश्वरसँग डराउनै हुन्न भन्नु मतलब तपाईँ परमेश्वरलाई चिनेकै छैन। तपाईँले सम्झिरहेको छ कुन चाहिँ हातले बनाएको मूर्ति, एउटा रुखको ठुटा सम्झिराख्नु भएको छ, होइन। उहाँ चाहिँ यति साह्रो भयानक हुनुहुन्छ, जब उहाँ बोल्नुहुन्छ नि, जब उहाँ गर्जिनुहुन्छ नि, लबानोनको देवदारहरू चाहिँ नि च्यातचुत हुन्छ भनेको छ। जब उहाँ आउनुहुन्छ नि, डाँडाहरूले थप्पडी बजाउँछ भनेको छ। त्यति साह्रो महान हुनुहुन्छ। जब उहाँ सिनै पर्वतमा आउनुभयो नि, सिनै पर्वत आगोले जल्यो, अझैसम्म पनि त्यहाँ त्यो जलेको ठाउँमा एउटा भेजिटेसन पनि छैन। आज भन्दाखेरि हजारौँ वर्षको, 3000 वर्ष अगाडिको कुरा हो, तर अहिलेसम्म भेजिटेसन छैन। तर बाइबलले भन्दैछ, तिनीहरू जसले परमेश्वरलाई चिन्छ तिनीहरू चाहिँ बलियो हुन्छ। अरू चाहिँ के हो? कमजोर, फेतुलो छ, फेतुलो। सो के भयो, यो स्पिरिटले चाहिँ तपाईँलाई फिजिकल्ली मात्रै एब्युज गर्दैन रहेछ, तर स्पिरिचुअली चाहिँ उसलाई भ्रममा पारिदिँदो रहेछ। भ्रममा पर्यो, त्यहाँदेखि पाप गर्नु केही जस्तो पनि लाग्दैन।
नराम्रो सङ्गति केही जस्तो पनि लाग्दैन, नराम्रो काम गर्नु केही जस्तो पनि लाग्दैन। किन? भ्रममा परेको छ। मेरो प्रियहरू, यदि आज त्यो व्यक्ति हामी हौँ भने हामीले लडाइँ लड्नुपर्छ यसको विरुद्धमा, पापको विरुद्धमा। बाइबलमा भनेको छ, अहिलेसम्म तिमीहरू रगत पक्ष भइन्जेलसम्म लडन चाहिँ लडेको छैनौ। आज लडौँ, लडन त तपाईँको होइन होला। यहाँ भनेको आज भनेको वचन एउटा पनि तपाईँलाई लागू हुँदैन, तपाईँको परिवारलाई लागू भइरहेको छ, हाम्रो मण्डलीहरूलाई लागू भइरहेको छ, हाम्रो जातिलाई, हाम्रो समाजलाई लागू भइरहेको छ। पहिला चाहिँ हामी बलियो हुनु जरुरी छ, त्यहाँदेखि हामीले अरूहरूलाई रेस्क्यु गर्न सक्छौँ। सो यो चाहिँ हामीले आज हेऱ्यौँ स्पिरिचुअल आत्मिकी वेश्यावृत्तिलाई हेऱ्यौँ। सो आउने फ्राइडे हामी अरू सिक्दै जान्छौँ। फेरि अर्को वेश्यावृत्ति के हो? प्राणको वेश्यावृत्ति के हो? शरीरको स्पिरिट अफ प्रस्टिट्युसन के हो? जहाँ चाहिँ यो स्पिरिटले विभिन्न फर्म्समा काम गर्छ, जहाँ चाहिँ तपाईँलाई आइकन त्यसले स्पिरिचुअली सोलको लेभलमा अनि फिजिकल्ली एब्युज गर्छ। आज हामीले स्पिरिचुअल साइडलाई मात्रै हेऱ्यौँ, तर यति हामीले बुझेको छौँ भने नि यसले नै हाम्रो जीवनमा ब्रेक थ्रु त सुरु गर्छ। सो हामी हेरौँ कि हामी स्पिरिचुअली यो स्पिरिटद्वारा हामी पोजेस्ड भएको छैनौँ। यदि भएको छ भने चाहिँ आज चाहिँ ब्रेक थ्रुको समय, आज त्यसलाई भत्काउने समय हो। यदि हामी त्यसलाई आज भत्काउँछौँ, त्यसलाई ब्रेक थ्रु गर्छौँ भने हामीले परमेश्वरको महिमालाई देख्छौँ। सो हामीले यहाँसम्म सिकेका छौँ। तपाईँले यो वचनलाई बुझ्नु भएन भने फेरि एकपल्ट युट्युबमा जानुहोस्, हेर्नुहोस्, खोलिकन सुन्नुहोस् के भन्यो। जबसम्म तपाईँले बुझ्नुहुन्न, नबुझिन्जेलसम्म तपाईँले सुनेको सुनेको गर्नुहोस् भने तपाईँले बुझ्नु भएपछि अर्को मान्छेलाई पनि बुझाउनुहोस्। अनि त्यसो गर्दाखेरि चाहिँ हाम्रो मानिसहरू चाहिँ हामी स्वतन्त्र भएको देख्न पाउँछौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले आफ्नो वचन हामीलाई पठाउनु भएको छ। तपाईँले दिनुभएको वचनको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज जुन वचनहरूलाई हामीले सिक्यौँ प्रभु, अनि हाम्रो जीवनमा आत्मिक रूपमा, हाम्रो प्राणको भागहरूमा अनि शारीरिक रूपमा प्रभु यो आत्माद्वारा सताइएका कुराहरूमा आज हामी स्वतन्त्र हुन चाहन्छौँ। प्रभु, तपाईँको वचनले भन्छ कि सत्य के हो त्यो तिमीहरूले जान्नेछौ अनि सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउँछ। प्रभु, आज हामीले यो सत्यतालाई जानेका छौँ। हामी यो ठाउँबाट निस्केर आउन चाहन्छौँ। हामी भ्रमित भएको ठाउँमा प्रभु, अघि कलस्सी 3:5 पदमा लेखेको शरीरको जति पनि कुराहरू जो चाहिँ मूर्ति पूजा रहेछ, अनि हामीले दोस्रो इतिहासमा पढ्यौँ, दोस्रो इतिहास 21 अध्यायमा पढ्यौँ कि मूर्ति पूजा चाहिँ वेश्यावृत्ति रहेछ, अनि वेश्यावृत्ति चाहिँ गहिरो खाल रहेछ, साँघुरो इनार रहेछ, त्यो डाकु रहेछ, अनि त्यसले चाहिँ अविश्वासीहरूको सङ्ख्यालाई बढाउँदो रहेछ भन्ने कुरालाई प्रभु आज हामीले बुझ्यौँ। प्रभु, हामी आज उभिँदैछौँ। प्रिय पवित्र आत्मा, हामीलाई सहायता गर्नुहोस्। प्रभु, आज एक एकजना परिवारलाई, घरहरूलाई, जीवनहरूलाई म यीशु ख्रीष्टको रगत लाउँदछु। इभन आज सिकेको कुराले कसैको मनभित्र फियर नल्याएको होस्, तर प्रभु आज फियरलाई ल्याउने स्पिरिटलाई तपाईँको वचनले भन्छ डरको आत्मा, डर चाहिँ आत्मा हो भनेर भन्नुभएको छ। दोस्रो तिमोथी 1:7 भन्छ परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। त्यो डरको आत्मालाई आज हामी आउटकास्ट गर्छौँ हाम्रो जीवनबाट। लाजको आत्मालाई हामी आउटकास्ट गर्छौँ, दासत्वको आत्मालाई हामी आउटकास्ट गर्छौँ। अनि प्रभु हामी स्वतन्त्र भइकन हाम्रो अगाडि राखेको कामलाई हामी पुरा गर्छौँ। हामी पर्खाल भत्केको बनाउनेहरू भनिकन स्वर्गले हामीलाई चिनेको होस् भनिकन प्रभु हामी तपाईँसँग प्रार्थना गर्छौँ। धन्यवाद सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले,